नमस्कार, म दीपक खतिवडा। आज म तपाईहरुलाई माइक्रोसफ्ट एक्सेलमा Nepal government civil service retirement date calculation, नेपालमा निजामती कर्मचारीहरूको रिटायर डेट जन्मको आधारमा कसरी निकाल्ने रिटायरमेन्ट डेट भनेर एउटा हिसाब गर्न गइरहेको छु। यदि तपाईहरुलाई मेरो यो हिसाबको फर्म अथवा फर्मुलाको भिडियो मन परे लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नभुल्नुहोला। यहाँ छन् नेम अफ इम्प्लोई, डिओबी भने date of birth, retirement date निकाल्नु पर्ने छ र रिटायर हो कि त्यो रनिङ हो निकाल्नु पर्ने छ। यहाँ छ नाममा राम, श्याम, हरि, गीता र सीता। यहाँ छ तपाईको डेट अफ बर्थ र यहाँ तल कन्डिसन दिएको छ if employee age less than 58 running at service otherwise retire. यदि रोजगारदाता अथवा कर्मचारीको उमेर 58 अथवा 58 भन्दा कम छ भने चाहिँ त्यो सर्भिसमा एटेन्ड भइरहने भयो, रनिङ भइरहने भयो, त्योभन्दा बढी उमेर भयो ऊ रिटायर हुने भयो। अब लागौँ हामी रिटायरमेन्ट डेट कसरी निकाल्ने त। यसको लागि हामीसँग एउटा इडेट भन्ने फर्मुला छ जुन एक्सेलले पहिले प्रोभाइड गरेको, EDATE इडेट। तपाईको छ स्टार्ट डेट भने यो डेट भयो र मन्थ भने चाहिँ मन्थ भने हाम्रो त वर्ष छ 58, यसलाई मन्थमा लानको लागि 12ले गुणन गरेर फर्मुला अप्लाई गरेँ मैले र त्यसपछि यहाँ तपाईको आइसकेको छ। अब आयो रिटायर। रिटायरमा छ एउटा डेट डिफ भन्ने फर्मुला छ, DATEDIF date diff. कुनमा त भन्दाखेरि डिओबीमा रिटायर डेट र यहाँ आउँछ केमा निकाल्ने त भन्दा तपाईको वाई भने चाहिँ इयरमा निकाल्ने। यसलाई इन्टर गरिसकेपछि यहाँ सबैको तपाईको 58 वर्ष आइसक्यो। तर तपाईको यस ठाउँमा चाहिँ रिटायर चाहिँ 2080 साल चैत 30 गतेसम्म रिटायर हुने को को छन् त भन्ने निकाल्नको लागि चाहिँ अब मैले यो रिटायरमेन्ट डेटको ठाउँमा यसको यो फर्मुलामा चाहिँ मैले यहाँ डबल इन्भर्टेड कमाभित्र 2080 साल राख्छु। त्यसको लागि चाहिँ मैले तपाईको यहाँ 12 मन्थ अथवा 12 गते 30 मन्थ र 2080 यहाँ राखेर तपाईको अप्लाई गरेँ। यो आयो 60 र यसलाई मैले यहाँ ड्र्याग गरेँ। अब मैले यो ठाउँमा लाउँछु फर्मुलामा इफ भन्ने फर्मुला, if यो इडेट लेस देन 58 भए त्यो मान्छे रनिङ, RUNNING running, नभए रिटायर, RETIRE retire. ल यस ठाउँमा यसरी आयो। अब तपाईको मलाई यो चाहिँ 2080 आजभन्दा अगाडि 2080 साल चैतसम्म रिटायर हुने रिटायरमेन्ट डेट चाहिँ अटोमेटिक हाइलाइट होस् भन्नको लागि यो ठाउँमा मैले सिलेक्ट गरेर तपाईको कन्डिसनल फर्मेटिङमा गएँ, न्यू रुलमा गएँ र त्यसपछि यहाँ format only cell that content भन्नेलाई क्लिक गरिसकेपछि यहाँ तपाईको भ्यालुमा सेल भ्यालु चुज गर्नुहोस् र यहाँ बिट्विन चुज गर्नुहोस्। बिट्विनमा यस ठाउँमा आजको डेट तपाईको म यहाँ राख्छु। डेट राख्दाखेरि यहाँ कम्प्युटरको फर्मेट अनुसार राख्नुहोला। आज तपाईको 10 महिना 22 गते 2075 र यस ठाउँमा तपाईको 12 महिना 30 गते 2080 र यसलाई मैले चाहिँ फर्मेट कलरमा चाहिँ फिल कलर चुज गरेर म यो कलर चुज गर्छु र ओके गरिसकेपछि यहाँ तपाईको अटोमेटिक हाइलाइट भएको छ। अब तपाईको यदि यो ठाउँमा मैले 2030 राखिदिएँ भने यता रनिङ पनि हुन्छ र यो हाइलाइट पनि हटेर जान्छ। मैले यहाँ 2021 22 राखेँ 2022 राखेँ। अब तपाईँको यो हाइलाइट भइसकेपछि कतिजना रहेछन् त रिटायर हुने, यहाँ तपाईँको गनेर राख्नु पर्यो यो सेलमा। त्यसको लागि मैले यहाँ यो दुईटा सेललाई एउटै बनाएँ र COUNT count RETIRE retire PERSON retire person. र मैले यसलाई पनि यही कलर दिएँ, कलरमा राम्रो होस् भन्नको लागि, र यसलाई अल बोर्डर पनि गरेँ। अब यस ठाउँमा तपाईँको इक्वल टु एउटा काउन्ट if भन्ने फर्मुला छ, COUNT count if range कहाँदेखि त भन्दा यहाँदेखि यहाँसम्म भने चाहिँ यो फर सेलमा यो D3 देखिबाट D7 सम्म क्राइटेरिया के हो त भन्दा रिटायर, RETIRE retire. र यसलाई तपाईँको मैले क्लोज गरेर इन्टर हानिसकेपछि यहाँ तपाईँको अर्को एउटा कलर दिएँ मैले, कलर चाहिँ मैले अलि राम्रै दिन्छु, यो दिएँ ल। ल यहाँ तपाईँको 3 जना रहेछन् माथि रिटायर हुने। जस्तो मैले अब यहाँ चाहिँ 2026 राखिदिएँ भने यहाँ रनिङ भयो र यहाँ हाइलाइट पनि हट्यो र यहाँ रिटायर हुने 2 जना भनेर यसरी चाहिँ आएको छ। हस्त नमस्कार, आजलाई यति।